दर्शकवृन्द, प्युठान जिल्लाको नौबहिनी गाउँपालिका डामरीमा निकै दुखद घटना घट्यो। जसरी श्रीमती दिवाले आफ्नो पतिको निर्ममतापूर्वक हत्या गरिन्, यसपछिको अवस्था अझ पीडादायी हुने देखिएको छ। उनीहरूका दुई बालबच्चाको बिचल्ली भएको छ। आफ्नो बाबाको हत्या र आमा जेल चलान हुने भएपछि ती अबोध बालबालिका अभिभावकविहीन भएका छन्। आज हामी घटनास्थलको प्रत्यक्ष रिपोर्ट प्रस्तुत गर्दैछौँ। घटनाको नालीबेलीको साथमा नौबहिनी मिडियाका सञ्चालक हाम्रो सहकर्मी तेजेन्द्र बीएम हुनुहुन्छ।
जता जाऊ मेरो छोरा नै छन् पाल्ने,
पर छैन। जता जाउँ मेरो छोरा नि छ मलाई पाल्ने। यहाँ गए पनि यहाँ बसे नि मेरो मन हो, मलाई यहाँ बस्न मन लाग्दैन, म त पहिल्यैको घरमा गएर बस्छु भनेर भनिराखेको थियो। त्यो पछाडि फेरि झगडा धेरै झगडा गरेको गरी गर्दा गर्दै हिजो साँझ फेरि
दर्शकवृन्द, घटनास्थल यति दुर्गम र उच्च पहाडमा छ कि हामीलाई यहाँ आइपुग्न धेरै समय लाग्यो र कठिनाई पनि त्यस्तै भयो। अप्ठ्यारो बाटो, टाढाको ठाउँ, हामी निकै दुःखका साथ यहाँ आइपुगेका छौँ। घटनास्थल के कस्तो छ, के कारणले यी युवतीले आफ्नो युवावस्थाको पतिको हत्या गरिन्, स्थानीय छिमेकीहरू के भन्छन्, सबै नालीबेली आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। हामी चाहन्छौँ आगामी दिनमा यस्ता घटना कहीँ कतै नहुन्। यस्ता घटना हुनुको कारण पहिल्याई यस्ता घटना हुनुको कारणलाई न्यूनीकरण गर्दै यस्ता घटनाहरू निरुत्साहित पार्न जरुरी छ।
दर्शकबिन नमस्कार, म तेजेन्द्र बीएम। हामी यस्तो ठाउँमा यति बेला छौँ जुन ठाउँमा हत्याको कारण के थियो यसको बारेमा विस्तृत जानकारी दिनको लागि यति बेला चाहिँ हामी यो घटनास्थलमा जानुभन्दा अगाडि यहाँ घटनास्थलमा हामी अलिकति आउन ढिला पनि भयो, कठिनाइको साथ पनि यहाँ आउनुपर्ने भएकोले यहाँ चाहिँ हामी अझै पुग्न सकिरहेको थिएनौँ, घटनास्थलमै अझै पुगेको छैनौँ। यहाँ लासलाई ल्याउँदै गर्दा गाडीको बाटोसम्म झार्दै गर्दा र जुन श्रीमानको हत्या गर्ने श्रीमती उहाँलाई पनि जुन दोषी ठहरिनु भएको छ उहाँलाई पनि अनुसन्धानको लागि यहाँबाट लगिँदैछ। मैले देखिरहेको छु त्यहाँसम्म ल्याइँदैछ। म प्रत्यक्ष उहाँहरूसँग पनि कुरा गर्ने एउटा चाहिँ जमर्को गर्नेछु, छिमेकीहरूसँग गर्नेछु। यति बेला उहाँको श्रीमती आउँदै हुनुहुन्छ, मैले देखिरहेको छु, श्रीमतीसँग कुरा गर्न गइरहेको छु। एकदमै दुःखद घटना, एकदमै दुःखद घटना जहाँ हामी अहिले छौँ त्यहाँ चाहिँ एकदमै प्युठान जिल्लाको सुदूर विकट गाउँ यो नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 मा आइरहँदा यति बेला चाहिँ घटनाको क्रमलाई बुझ्दाखेरि एकदमै दयनीय, एकदमै दुःखद घटना छ। उक्त घटनास्थलमा हामी आइपुगेका छौँ। घटनास्थलमा आइपुगेर हामी उहाँको श्रीमतीसँग उहाँको श्रीमतीले कसरी हत्या गर्न पुग्नुभयो, के कारणले हत्या गर्नुभयो, कसरी त्यो हत्या हुन पुग्यो, हामी त्यो कुरा त्यो बारेमा अलिकति बुझ्दैछौँ। के थियो तपाईँको नाम बताइदिनुहोस् न पहिले। तपाईँको जीवा सुनार अनि तपाईँको नाम, तपाईँको श्रीमानको नाम के थियो?
हिँड्नुहोस् पछि
एकैछिन सर, एकैछिन।
पछि गर्नु होला।
दुःखद घटना घटेको छ। यति बेला चाहिँ हामी नौबहिनी गाउँपालिकाको वार्ड नम्बर 5 डामरीको यो काँटे भन्ने ठाउँमा छौँ। जिल्ला प्रहरी कार्यालयबाट पनि यहाँ टोलीहरू आइपुगेर चाहिँ पोस्टमार्टमको लागि लैजाँदै गरेको अवस्था छ। जानेछौँ सर, एकैछिन यो घटनाको बारेमा के बुझ्नु भएको छ?
केही छैन, केही पनि भएको छैन, अनुसन्धान भएको छैन, अनुसन्धान पछि पाउँछ।
एकदमै हामी बुझ्दैछौँ, यहाँ हामी अनुसन्धानकै क्रममा छ भन्ने कुरो चाहिँ यहाँ छ।
बुझ्दैछ, अनुसन्धान हुन्छ, अनुसन्धान भएको छैन अहिलेसम्म।
हामी चाहिँ अझै यसको बारेमा प्रश्न बुझ्नको लागि, प्रश्न तपाईँहरूलाई बुझाउनको लागि हामी तपाईँहरूसँग प्रत्यक्ष अपडेटमा रहिरहनेछौँ। यहाँको स्थानीयहरूसँग पनि, उहाँको आफन्तजनसँग पनि हामी कुराकानी गर्नेछौँ।
पहिलाको घरमा पनि झुन्डाएर पहिलाको श्रीमानलाई झुन्डाएर मारेको पछि नि फेरि त्यहाँबाट गावैज माइक गावैज बिहा भएको। त्यो पछाडि फेरि यहाँ आएर पनि फेरि झगडा मेरो त दुईटा घर छ, मलाई के को टेन्सन, मलाई कर छैन।
जता जाऊ मेरो छोरा नै छन् पाल्ने,
जता जाउँ मेरो छोरा नि छ मलाई पाल्ने। यहाँ गए पनि यहाँ बसे नि मेरो मन हो, मलाई यहाँ बस्न मन लाग्दैन, म त पहिल्यैको घरमा गएर बस्छु भनेर भनिराखेको थियो। त्यो पछाडि फेरि झगडा धेरै झगडा गरेको गरी गर्दा गर्दै हिजो साँझ फेरि हानेर मारिछ।
तपाईँको घर नजिकै हो त्योभन्दा?
घर मुना थियो, घर मुना थियो, 10 मिटर टाढा छ।
त्यसो भए योभन्दा अगाडि भएका घटनाहरू, योभन्दा अगाडि भएका झगडाहरूको बारेमा पनि तपाईँलाई अलिकति ज्ञान छ होइन?
श्रीमान त सार सिधा सन्चरी
लाटो सुँडो छ श्रीमान त केही त्यस्तो हात उठाने बानी भएछ उसले
लाटो सिधा भुटेर मारो त सन्चरी भएको हाँस उठाने बानीबाट मारिसक्यो पहिला नै।
आफै भन्थ्यो श्रीमानले। उसले श्रीमतीले भने कि उसले पिट्दै पिट्दैन, मैले त पिटेँ भने त्यसलाई दाउराको कप्टेराले हान्छु, मुख चेठर दिन्छु भन्ने अब कुरा भनेर भन्ने।
कति फेर चेठा दिएको।
उसले पिट्यो, म उल्टा पिटेको छैन, मलाई हात लगाएको छैन, मैले पिट्छु भनेर भन्ने सुद्धा गरे। अस्ति त्यतिमा भएर कुरा गर्थ्यो।
कति कुराकानी गरिरहेको छन्।
एकदमै यो घटनालाई एकदमै नजिकबाट निहाल्ने हो भने आदरणीय दर्शकबिन, हामी चाहिँ यति बेला ठाउँमा छौँ, तर त्यो घरमा चाहिँ अझै गएको छैनौँ। त्यो घरमा पनि जानेछौँ र घरमा गएर सबैसँग कुरा पनि गर्नेछौँ। त्यो खालको एउटा माहौल मिलाउँदैछौँ।
आफ्नो चेलीबेटी छन्, आफ्नो आमा छन्, सोधपुछ गर्न पाइयो।
सोधपुछको लागि पनि हामी जानेछौँ। त्यसैले यो
उसको मार्ने सोच आएको होइन के अरे, उसको मार्ने विचार आएको होइन र मैले तँलाई मार्छु, मलाई मार तैँले केदारञ्जन, म आफै लेखेर मेरो म आफै यसो गरेर फल्नेले मारो भनेर मैले लेखेर जेबमा राख्छु र राखेर तँलाई फसाउँछु भनेर सुद्धा भन्यो श्रीमानलाई। उसको मार्ने विचार रहेछ त्यस्तो भनेर भन्यो। त्यो श्रीमानले त्यस्तो भन्ने खालको श्रीमान होइन।
यति बेला सबैजनाले श्रीमतीकै गल्ती छ, जुन चाहिँ श्रीमतीले एउटा निर्दोष श्रीमानको होइन, एकदमै सोझो इमान्दार श्रीमानको हत्या गर्न सक्यो भने अरू पनि व्यवहारहरू त्यही किसिमले गर्न सक्छ, अब पनि त्यस्तै किसिमको व्यवहारहरू गर्न सक्छ। अर्को सम्बन्ध यद्यपि जोड्यो भने पनि फेरि अर्को श्रीमानको हालत पनि त्यही अवस्थामा त्यही हुन
त्यसलाई त छोडिने होइन क्या अब त,
त्यसलाई जन्म दिने,
सक्छ भन्ने पनि छ।
त्यसलाई जन्मकैदमा हाल्ने।
त्यसैले सबैजनाले यहाँ सजाय हुनुपर्छ। त्यसलाई चाहिँ सब एकदमै
ए मैले दुईटा कुरा भन्न बिर्सेछु।
त्यसलाई त जन्म
यहाँ
ए हिजो बेलुकी हामी आनाहरू त्यो भेट्नु के भन्यो भने कसरी के भयो घटना भन्दाखेरि म टोइलेट लग भन्नु, टोइलेट लैर मैले भित्र ल्याइछारेँ, भित्र ल्याएर म फेरि टोइलेट गएर आन्छु भनेर मरिसकेको टोइलेट पहिला टोइलेट लगेँ, र फेरि टोइलेट लगेँ, टोइलेट ल्याएर फेरि भित्र राखेर म टोइलेट गएँ, टोइलेट गएर आन्छु भन्दा
फेस क्यामेरातिर फेस गरिदिनु।
अचानक मर्यो, अचानक मरे थियो भनेर भन्यो उसले।
अचानक मरेको भनेको।
अब
पछि छोराले पो आमाले मारेको भन्दा पछि
श्रीमतीले
उसको गाउँबाटको छोराले अर्को
छोराले पो भनेको,
ए गाईबाटको छोराले बागलुङ सिधा केटासित फोन गर्छ भनेर भनेछ।
बाबुबाटकोले भन्यो
बागलुङसम्म फोन गर्छ अरे।
यहाँ कुरा अर्को पनि थपियो। बागलुङ को एकजना पुरुषसँग परपुरुषसँग पनि फोन गर्ने, त्यो खालको कुराकानी गर्ने भन्ने पनि कुरा सुनियो। श्रीमतीले मैले मारेको होइन आफै मरेको भन्ने खालको कुरा आइरहँदा आफ्नो पहिलो श्रीमानबाटको छोराले चाहिँ होइन मेरै मम्मीले मारेको हो भन्ने खालको कुरा आइसकेपछि प्रश्न
मारेको हो र मलाई डर लाग्यो के र म उसको चारपाईको हरामुनि पसेँ म भनेर भन्यो त्यो बाबुले।
ढोकाटा मुनि
म चाहिँ हिजो खलङ्गा गएको थिएँ। राति 2 बजे यहाँबाट जामरी प्रहरी चौकीबाट फोन गयो। फोन गरेर म 2 बजे बानेबाट म यहाँ घटनास्थलमा आएँ। घटनास्थलमा आउँदाखेरि त्यहाँ सोधपुछ गर्दाखेरि दुईजनाको सामान्य झगडा थियो। झगडा हुँदा हुँदै मैले 2 थप्पर दाउराले हाने अनि उहाँले पनि 2 थप्पर हान्नुभयो। म
यस अघि चाहिँ सम्बन्ध कस्तो थियो होइन, अब तपाईँहरू यहाँकै बासिन्दा यहीँ नजिकै भएको कारणले गर्दाखेरि यति बेला चाहिँ यो घटना के कारणले भएको होला भन्न सक्नुहुन्छ तपाईँहरू?
योभन्दा अगाडि बारम्बार तिनीहरूको चाहिँ बिचमा झैझगडा भइरहेको थियो अरे र अहिले चाहिँ जहाँसम्म जामरी प्रहरी चौकी, इलाका प्रहरी कार्यालय लुङ बहाने र जी प्रकार प्युठानबाट आएको खटिएको टोली लगायत यहाँको गाउँले सम्पूर्णले बुझ्दाखेरि आफ्नै श्रीमतीको हातबाट हत्या भएको बुझ्न खुलेको।
उहाँहरूको के छ? अब उहाँहरूसँग खास कुराकानी गर्न हामी सकेनौँ। उहाँ हामी टाढाबाट चाहिँ बर्खायामको समयमा चाहिँ हिँडेर आउनुपर्ने भएको कारणले अलिकति ढिलो आएको कारणले गर्दाखेरि उहाँहरूबाटै विस्तृत जानकारी दिन सकेनौँ। बिहे भएको कति वर्ष भयो, बालबच्चाहरू पनि हुनुहुन्छ होला?
जेठो छोरा 5 वर्षको र काखको छोरी 3 वर्षको भइरहेछ। एक छोरा एक छोरी भएको।
भाइ आफै गल्ती गरेर मारिसकेपछि आफ्नै देवरहरूलाई त्यो दुईटा देवरहरू जाँदाखेरि अब मारिलिएको थियो अरे, अन्त फेरि तिनी देवरहरूले फेरि अब दाइहरूलाई बोलाइकन र आखिरीमा फेरि मलाई बोलाएको नि।
हजुर, घटनाको क्रमलाई हेर्दाखेरि एकदमै दुःखद घटना छ, एकदमै दुःखद यो घटना भनेको एकदमै श्रीमतीले श्रीमानलाई मार्नु भनेको एकदमै अप्ठ्यारो परिस्थितिमा कसरी मार्न सक्यो होला श्रीमतीले श्रीमानलाई भन्ने पनि हुन्छ। श्रीमानले श्रीमतीलाई मारेको पनि हरेक ठाउँमा सुनिन्छ र श्रीमतीले श्रीमानलाई मारेको पनि सुनिन्छ। आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ नौबहिनी गाउँपालिकाको 5 नम्बर वाडा, यो एकदमै विकट ठाउँ, दामरीको यो काँटे भन्ने ठाउँमा चाहिँ एउटा घरमा चाहिँ श्रीमतीले श्रीमानलाई मारेको, दाउरा कप्तेराले हानेको, श्रीमानले हान्यो अनि मैले पनि हाने भन्ने छिमेकहरूको आफन्तहरूको बुझाइ अनुसार चाहिँ रसी लगाएरै मारेको हुन सक्ने सम्भावना छ, किनभने रसीको निलदाम छ, घाँटीमा त्यो खालको निल छ भन्ने कुरा पनि छ। फेरि बाबासँग एकचोटि जोडिन चाहे, अब तपाईँको छोराको होइन छोरा बच्चाहरू पनि छ भन्ने छ, तपाईँको श्रीमती हुनुहुन्छ? कति भाइ छोरा हुनुहुन्छ?
दुई भाइ मात्रै हो, विदेश छन्।
कान्छो छोरा तपाईँसँगै हुनुहुन्छ?
मसँग छ
भनेपछि अब तपाईँले त्यो छोरा बुहारीको सम्बन्धलाई अगाडिदेखि निहालिरहँदाखेरि सामान्यतया झैझगडा भइरहन्थ्यो।
भइरहन्थ्यो।
यो घटनालाई हेर्दाखेरि हामी के बुझ्न सक्छौँ भने श्रीमान श्रीमतीको झगडा त अगाडिदेखि भइरहन्थ्यो, भुलवश कारणवश नचाहँदा नचाहँदै अब श्रीमानको त्यसरी हत्या हुन पुग्यो होइन, त्यो पनि हुनसक्छ होइन। श्रीमानको कमजोरीको कारणले गर्दाखेरि श्रीमतीले जानी जानी मारेको हो भन्ने पनि हुनसक्छ होइन। तपाईँले त्यसबारेमा प्रश्न बताइदिनुहोस् न, अब के थियो सम्बन्ध त पहिलेदेखिको अलिअलि झगडा भइरहन्थ्यो भन्ने पनि छ होइन। अब राति त अब एक्कासी त्यो घटना हुने बेला तपाईँहरू यद्यपि भएको भए त सायद त्यो घटना घट्नै दिनुहुन्थेन कि होइन, त्यो घटना घट्न दिने कुरा पनि भएन होइन।
किन दिन्थ्यौँ त्यो?
अब त्यसरी घटना घट्न नदिइरहँदाखेरि होइन, तपाईँहरूलाई पछाडि बोलाइरहँदाखेरि पछाडि आएर चाहिँ उहाँले के भन्नुभयो, श्रीमतीले चाहिँ मैले कसरी चाहिँ मेरो हातबाट हत्या हुन पुग्यो भनेर कसरी के भन्नुहुन्थ्यो तपाईँहरूले बुझ्दाखेरि के भन्नुभयो?
मैले हान्दै हान्न भन, हिजो हान्दै हान्न भन,
उहाँ त्यो घटनाको आमाले भन्नुभयो कि राति कि म मर्छु कि तँलाई मारेर हिँड्छु भन्ने कुरा नि गर्नुभएछ।
बुहारीले भन्थ्यो।
हजुर
श्रीमतीले श्रीमानलाई बिहानको झगडाको कारण
कि होइन होइन हिजो अहिले पहिल्यै पहिल्यै पहिला कि म
अस्ति पहिले
योभन्दा
मर्छु कि त्यसलाई मारेर हिँड्छु भन्ने।
आदरणीय दर्शकवृन्द, एकदमै मन भक्कानिएर आउँछ, एकदमै दुःखद घटना छ। त्योभन्दा केही दिन अगाडि पनि श्रीमतीले श्रीमानलाई कि तैँले मार र कि म मार्छु तँलाई, अनि त्यसपछि हिँडौँला आफ्नो बाटो लागौँला भन्ने खालको एउटा चाहिँ झगडा भएको थियो भन्ने पनि भन्नुभयो, यहाँ चाहिँ प्रश्न पार्नुभयो।
कुरा भइरहेको थियो।
त्यो बारेमा पनि अब तपाईँहरूलाई थाहै छ होला होइन, पहिलेदेखिको सम्बन्ध के थियो कस्तो थियो?
खै त्यो अब त्यसो भन्थ्यो र त्यो गर्ला भन्ने थाहा भएन, रातको टाइम त्यसो गर्ला भन्ने थाहा भएन, मुखले
हजुर,
यो कुरा पनि छैन त।
भने होला
पहिला पनि
मार्छ पनि खाएपछि छोरालाई लुकाइन्थ्यो कि बुहारीले लुकाइन्थ्यो कि
लुकाइन्थ्यो
पहिला श्रीमान झुन्डेर मरेको, अहिले उताबाट दुईटा छोरा छ। अहिलेको श्रीमानलाई फेरि त्यस्तो गराएर मारो, झुन्डाइरै मारो
पहिलाको झुन्डाइरै मारो आफै मारेको कर्तव्य थरो
गला घोटेर मारे, आफै मार्यो
दुईटा छोरा र दुईटा
भनेपछि
गावैमा
छोरी एउटा छ,
दर्शकवृन्द गावै उहाँको माइत भन्ने छ, अब लोकनाथ गाउँपालिका 5 नम्बर वाडा नै उहाँको घर भन्ने छ।
पहिला नै पहिला बिहा उहीँ भएको
उहाँले चाहिँ पहिलेको श्रीमानलाई पनि पहिले एकपटक बिहे भइसकेपछि पहिलेको श्रीमानलाई पनि रसी लगाएर मारेको भन्ने पनि छ।
त्यसै गरेर घटना भएर रसी लगेर मारेको, त्यसै गरेर मारेको छ।
यहाँबाट स्थानीयहरू त्यो बारेमा पनि प्रश्न पार्नुहुन्छ र त्यति बेलाको त्यहाँबाट पनि अगाडिको श्रीमानबाट पनि दुईवटा बच्चा छ भन्ने कुरा छ। अब यसपछि पनि अहिले पनि त्यसरी नै मार्यो कि पहिलेको श्रीमानलाई जसरी नै श्रीमतीले मार्यो कि भन्ने पनि छ।
दुईटा छोरा।
श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भन्ने गरिन्छ। श्रीमान श्रीमतीको झगडा त एकछिन हुन्छ, त्यसपछि अब मिल्ने पनि हुन्छ होइन, अब त्यो सबैमा हुन्छ होला। त्यो भए हुनाले अलिकति कस्तो खालको झगडा गरेर कसरी मिल्ने भन्ने कुरा हुन्छ, समाज बोलाउने कि आफै मिल्ने कि भन्ने पनि हुन्छ। अब यसरी हत्या नै गर्नु, हत्या नै हुनु भनेको त एकदमै दयनीय अवस्था छ, एकदमै मनै भक्कानिएर आउँछ।
भन्नुलाई विगतमै बहुत
आदरणीय दर्शकवृन्द, सबैजना यति बेला शोकमा हुनुहुन्छ, सबैजना उहाँको आफन्तहरू।
अब हिजै साँझ जाने माइतबाट आएको हो रे भन्ने हल्ला कुराहरू जाने हामी छिमेकले पनि सुन्दैछौँ।
आएको हो कि मेरो सामनेमा देखेको मैले त्यसलाई।
अस्ति वडामा मेरो बैठक थियो, सबै गइथ्यौँ।
माइत जाने अनि माइत ससुराल माइत गएर बुवामाथि गएर आएर जाने लोग्ने मार्नु भन्ने यो बिजोगको कुरा छ।
त्यसको
अब कसै उइत नै भएको भाइ दाई भाइहरूले पनि त यो तिनीहरूको झगडा सुन्न पाएनन्, न त बाउ आमाले झगडा सुन्न पाए, न त हामी अलि भनौँ
छिमेकले पाइयो
छिमेकले सुद्धा
10 मिटर टाढा भएको छिमेकले झन् हामीले थाहै नै पाएनौँ। अहिले बिहान करिब 8 बजेतिर बरु तराईतिर फोन गरेर तराईबाट फोन आउँदाखेरि बल्ल हामीहरूले थाहा पाइयो। यस्ता यस्ता घटना अनि भएको हुनाले अब यहाँहरूले हाम्रो लक्ष्यमा आइनुभयो, धेरै धेरै अनि धन्यवाद छ।
है आँचो गर्न पाइँदैन थियो।
अब चाहिँ अब श्रीमतीले श्रीमानको त्यसरी हत्या गर्नु भनेको एकदमै घटना, एकदमै गाह्रो अप्ठ्यारो
दुःखदी कुरा हो, दुखासी कुरा हो,
दुखासी कुरा
अवस्था छ होइन।
हेरौँ र फेरि फर्किँदैन र।
महिलाले कसरी हत्या गर्न सक्यो होला होइन, महिलाको कसरी आँट आयो होला, त्यो महिलाको विषयमा तपाईँ थोरै
हुन्छ। गाडी गएको होइन।
गाउँ गाडी अब
भन्नुहोस् न, के भन्नुहुन्छ त्यो महिलालाई चाहिँ हत्या, श्रीमानको हत्या गर्ने महिलालाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो त्यही गरेर पटेको मान्छे छ। अरे भाइ त्यही गरेर पटेको मान्छे हो, त्यही गरेर अब के गर्ने होइन, अब कसैको ऊ छैन, त्यही गोसानीकै गल्ती हो, श्रीमतीको त गल्ती छ, श्रीमतीकै गल्ती।
श्रीमतीकै गल्ती छ भन्नुहुन्छ। श्रीमान लाटो खालको लाटो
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 लाटो हुनुहुन्थ्यो होइन,
लाटो श्रीमान भयो, अब बाटो श्रीमती भयो,
एकदमै लाटो भन्दा पनि एकदमै सोझो इमान्दार व्यक्तिको रूपमा यो समाजमा चाहिँ
तैँले भने हुन्छ त्यस्ता आइमाई चाहिँ सबै सिकान्छन्, त्यसलाई जन्म कैद हुने के त्यसलाई
हुन्छ नि, नहुने कुरा होइन।
कस्तो खालको सजाय भइदियोस् भन्न चाहनुहुन्छ? त्यो
जन्म कैद गरिदिनु होला।
त्यसलाई त जन्म
छोराको हत्या गर्ने
पुऱ्याइदिएछ, फेरि अर्कोलाई खान्छ,
अर्को ठाउँ पनि फेरि हत्या गर्न सक्छ।
दुईटा भइसक्यो,
जन्म
उहाँ चाहिँ बल्ल 29 वर्षको पनि हुनुभएको छ। आदरणीय दर्शक महानुभाव,
अझ चारवटा पनि फेर्छ त्यसले त।
होइन, त्यसलाई त
जन्म कैद घाल्ने। अब के भन्छ उसले
उसले दुईचोटि हानो, मैले एकचोटि हानेकै हो।
को छ है गाडीमा?
हान्दासम्म मरेको छैन थियो। पछि म टोइलेटमा गएर आउँदाखेरि मरेछौ पनि र भन्छ, अब हानेर चाहिँ मार हो।
थिएन, सोझो लाटो सोझो थिएन।
सुरु सिधा ठाउँ
श्रीमतीले चाहिँ श्रीमानलाई सदैव अब त्यो खालको व्यवहार गरिरहन्थ्यो भन्ने
अर्को श्रीमान झुन्डाएर मार्यो र अर्को श्रीमानलाई मार्न आयो।
फेरि पछाडि फेरि त्यही घरमा गएर बस्छु, म त यहाँ बस्दिनँ, मन परेन भन्दै
पनि बुझियो।
मेरो दुईटा घर छ भन्ने।
गर्दो। दुईटा घर छ, मलाई के को टेन्सन भन्दै हिँड्ने घर।
एकजना बच्चाहरूको अवस्था कस्तो छ, बच्चाहरू कसको साथमा हुनुहुन्छ अहिले? श्रीमतीलाई त श्रीमानको हत्या भइसकेपछि यहाँबाट लगिसकिएको छ अनुसन्धानको लागि पनि भनेर चाहिँ पोस्टमार्टमको लागि पनि यहाँबाट लासलाई चाहिँ उठाइसकिएको छ। आदरणीय दर्शक महानुभावहरू, आज पहिलो पटक यसरी यो दामरी नौबहिनी गाउँपालिकाको वार्ड नम्बर 5 दामरीमा एकदमै दुखद घटना हाम्रो पनि एकदमै मन भकानिएर आउँछ। यो सबैजना यहाँ जतिजना छौँ यहाँ हामी सबैजनाको एकदमै अवस्थालाई हेर्दा यहाँको सबैजनाको सायद सिरियस अवस्था नै छ। सबैजनाले त्यसरी निहाल्नुपर्ने यो एकदमै पहिलो पटक यसरी श्रीमतीबाट श्रीमानको हत्या भएको भन्ने छ। अब उहाँ पनि आफन्तै हुनुहुन्छ होला, तपाईँ कसरी निहाल्नु भएको छ यो घटनालाई? तपाईँको को पर्नुहुन्छ उहाँ चाहिँ?
मेरो यो गाउँकै मान्छे पर्नुहुन्छ, साइनो चाहिँ भान्जा भन्ने हो।
हजुर हजुर।
मेरो घर टाढा छ, टाढै छ। आज यो सुनेर आएको हजुर।
योभन्दा अगाडि रातिसम्म चाहिँ उहाँको श्रीमतीबाट पनि केही प्रतिक्रिया लिँदै थिए, के कारणले यसो हत्या भयो भनेर बुझ्दै थिए। अब उहाँलाई चाहिँ अब अनुसन्धानको लागि भनेर चाहिँ यहाँबाट लगिएको छ होइन। उहाँसँग त्यति कुराकानी गर्ने अवसर पनि मिलेन। नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 को दलित महिला सदस्य हुनुहुन्छ।
राति 10 बजे घटना भएको छ, हामी 11 बजे थाहा पाएर आएको। 11 बजे थाहा पायौँ। अब रातभरि बस्यौँ कुर्यौँ।
अगाडि अब अलि अगाडि अगाडि
अब म आफ्नै परिवारको घटना हो।
आफ्नै परिवारको आफ्नै तपाईँको को पर्नुहुन्छ?
अब उनीहरू भाइ होइन न, ऊ भान्जा भन्नुपर्छ।
भान्जा, तपाईँको छोरी भान्जा पर्नुहुन्छ?
होइन होइन त्यस्तो त अब साइनोमा
सानो। खासमा उहाँको माइत चाहिँ कता पर्छ?
उहाँको गाउँ
गाउँै हो, यही गाउँकै मान्छे। अब तपाईँले यो घटनालाई हेरिरहँदा अहिलेसम्म प्रतिनिधिको नाताले उहाँहरूलाई यो घटनालाई कसरी निहाल्नु भएको छ? यसपछि उहाँहरूको बालबच्चा पनि छोराछोरी पनि छ भन्ने सुनियो होइन, एकदमै साना बच्चाहरू छ भन्ने पनि
छ यिटा 5 वर्षको हो, धेरै उठो गडबड छ।
एकदमै सम्बन्ध पहिलेदेखिकै
हजुर, थोडा गडबड भइरहन्छ।
भनेपछि पहिलेदेखि नै सामान्यतया झगडा भइरहन्थ्यो।
हजुर हजुर।
यस बेला चाहिँ श्रीमानको कस्तो खालको व्यवहारले चाहिँ श्रीमतीले त्यसरी हत्या गरेको हुन सक्छ, कस्तो बुझाइ छ तपाईँको?
अब खै सर, अब तिर्रा डौरा अर्कालो झिलिङ र फिलिङ थियो के उँभरी भित्रभरि
हजुर हजुर।
घरभित्र भयो होला।
घरभित्र अब उतकै डौराको ओछ्यानभरि ठोके
पुरै ओछ्यानभरि थियो।
खास एकजना यहाँ एकजना दाइ पनि हुनुहुन्छ बिचमा चाहिँ, उहाँले पनि केही निहाल्नु भएको छ कि यसबारे घटनाबारे चाहिँ केही प्रश्न
पुरै।
मान्छेले भन्ने उनको सालो गरे सालो
उहाँबाट पनि हुन सक्छ कि उहाँले पनि केही बुझ्नु भएको छ भने के छ तपाईँले बुझ्नु भएको छ, यसलाई कसरी निहाल्नु भएको छ दाइ?
धन्यवाद, धन्यवाद श्रोता। म आज यहीँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 लुङमा बसेको थिएँ। राति 2 बजेको खबर पाएको कारणले गर्दा बिहान हामी त्यहाँ 5 बजेतिर आइपुगेको थियौँ। 5 बजेतिर आएन मैले त्यहाँ कसै भाइहरूले रेकर्ड पनि गरेको होला, त्यसमा सोध्दाखेरि श्रीमती र श्रीमानको बेलुकाको समयमा हल्का खाना खाएर सुतेपछि त्यहीँ झगडा उठ्यो। झगडा उठ्दा अब तपाईँको झगडामा के भयो भनेपछि श्रीमानले अब हातमा छोप्यो मलाई भन्ने कुरा उनले गरेपछि र त जा भनेको कारणले गर्दा उनी सुतेको कारणमा म बाहिरपट्टिबाट भित्र गएर मेरो हात समाएको कारणले गर्दा उनले 2 थप्पड डौराले हानेर मैले 2 थप्पड डौराले हानेपछि उनी एक्कासी पल्टेपछि मैले उब्राएर देवरलाई बोलाएर उसले देवरले चाहिँ अर्को देवरले फेरि बोलाएपछि अब उसको प्राण पहिले गएपछि देवरहरू आएर देवरले चाहिँ प्रष्ट खुलाएको छ। अब प्राण गइसकेको बेला भाउजूले बोलाएको छ र अब त्यहाँ
दर्शकबिन, एकदमै दुःखद घटना होइन। अब तपाईँहरूको बिचमा हामीले यो घटनाक्रमलाई जोडिरहँदा, यो घटनाक्रमसँग जोडिरहँदा, हामी जोडिरहँदा हामी एकदमै यो अवस्थालाई निहाल्ने हो भने उहाँहरूको फ्यामिली ब्याकग्राउन्डलाई कस्तो छ के छ त्यो बारेमा पनि तपाईँहरूलाई विस्तृत जानकारी गराउँदै गर्नेछौँ। उहाँले बुझे अनुसार त्यो घटना सम्बन्धको बारेमा चाहिँ जोड्दै हुनुहुन्छ। कृपया अब त्यस अगाडि होइन त्यो पछाडि अब खासमा त्यसो भए अखुल्टा होइन दाउराको
स्पष्ट मैले अखुन्टा अहिले प्रहरी र जिल्ला प्रहरी कार्यालय अनि यो उसको जिल्ला प्रहरी कार्यालयबाट खलङ्गाबाट खटिएर आएकोले अब खुलेपछि मैले बल्ल भित्र पसेँ। त्यही प्रहरी आइसकेको थियो म आने बेला। प्रहरीले चाहिँ अब घेराबन्दी लगाएपछि भित्र जान मिलेको छैन थियो। अनि भित्र गएपछि तपाईँको खोल्दाखेरि अब एउटा ब्ल्याङ्केट खालको सिरकले ओढाएको थियो। त्यो ओढाएको फाल्दाखेरि घाँटीमा हल्का दागी देखिएको छ।
के थियो अब घाउ चोट अथवा ढिलडाम त्यस्तो के थियो?
घाउ चोट छैन, घाँटीमा दागी, घाँटीमा रसीको दागी देखिएको छ र बायाँपट्टिको साइडमा हल्का कानको मुनि तपाईँको दागी देखिएको छ र प्रहरी चौकीले पनि
रसीको घाउ थियो, रसीको घाउ थियो, गोर्खा चोट देखियो।
दर्शकबिन, उहाँहरूको बुझाइ र श्रीमतीको भनाइ अनुसार उहाँले श्रीमानले चाहिँ दुई चोट दाउराले हानिसकेपछि मैले पनि दुई चोट हाने, त्यसरी ढलेर चाहिँ आफ्नो देवर बाबुलाई बोलाउनु गएको भन्ने पनि खुलियो होइन।
त्यो धारा लगिरहेको छ। श्रीमानले हाने, मैले दुई चार हानेको भनेर स्पष्ट खुलेको छ।
अब यहाँ चाहिँ यहाँ टोल छिमेकको बासिन्दाहरूको बुझाइमा चाहिँ त्यसरी घटनाक्रमलाई निहाल्दाखेरि चाहिँ त्यहाँको त्यो लासलाई हेर्दाखेरि सायद रसीले नै कसेर चाहिँ त्यसरी मारिएको हो कि भन्ने चाहिँ एउटा बुझाइ छ होइन।
मेरो तर्फबाट स्पष्ट रसीकै सङ्केत र अब साइडमा चाहिँ घाउ छ।
यसबारे प्रश्न पारिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। यहाँ कोही उहाँकै श्रीमानको अथवा श्रीमतीको कोही आफन्त बाबा हुनुहुन्छ?
हाम्रो बाउ छ, बाउ बाउ
तपाईँ बाबा नमस्कार।
भन्नुहोस्,
तपाईँलाई तपाईँको भयो कुन चाहिँ छोरा, जेठो छोरा होइन?
उहाँले जानकारी लिने गर्नुहुन्छ। हामी
अब तल भेट्छ होइन। टोल छिमेकका बासिन्दा नभएर सबैजनालाई यसरी घटना घटिरहँदा एकदमै नराम्रो लागेको छ होइन। यो नराम्रो अवस्थामा पनि, यो दुःखद अवस्थामा पनि तपाईँहरूलाई यसरी फेस गर्दाखेरि हामीलाई पनि एकदमै दुःख लागेको छ होइन।
लागेछ।
हामीलाई पनि एकदमै मन भकानिएर आउँछ। आदरणीय दर्शकवृन्द, उहाँको बाबासँग कुरा गर्दैछु जो मृतक हुनुहुन्छ, जो चाहिँ एकदमै पीडामा हुनुहुन्छ अहिले। उहाँको बाबा पनि, उहाँसँग एकछिन कुराकानी गर्छु। बाबाले के भन्नुहुन्छ त यो घटनालाई कसरी निहाल्नु भएको थियो? तपाईँबाट अलग भएर बस्नु भएको थियो?
छुट्टिएर बसेँ
कति भयो तपाईँबाट छुट्टिएर बसेको चाहिँ?
5 वर्ष भयो।
5 वर्षसम्मको सम्बन्ध चाहिँ उहाँहरूको श्रीमान श्रीमतीको कस्तो सम्बन्ध थियो भनेर बुझ्नुहुन्छ तपाईँ चाहिँ?
खै त्यस्तै थकाथुका गर्दै गर्थे कि र दुईजनाको कल हो, थकथुक गर्दै थिएँ, तर हिजो घटनै भयो
हजुर,
छोरा विदेश गएको थियो, अब घरमा भएकोले अब के अरे अब घरमा ऊ विदेश थियो, विदेशबाट पोहोर भरोमा आएको हो।
भनेपछि यस हजुर हजुर हजुर।
कि दिउँसोको जस्तो भए मेरो छोरा किन मर्थ्यो र?
अब एकदमै अब रातिको समयमा श्रीमतीले पनि भन्दै हुनुहुन्थ्यो हामीमा ल्याउने कोसिस गर्यौँ, तर अलिकति चाहिँ जिल्लाबाट पनि प्रहरीहरू आइसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ लैजानुपर्ने भएको कारणले हामी अलिकति ढिलो गरेको कारणले गर्दाखेरि उहाँहरू गइसक्नु भयो। उहाँले भन्दै हुनुहुन्थ्यो मासुको पैसा लिन अथवा बुझाउन के भन्दै हुनुहुन्थ्यो होइन।
रोक्ने होला नि।
श्रीमान चाहिँ त्यो गएर चाहिँ अब आएर त्यसरी झगडा भएको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो बेला तपाईँले राति केही थाहा पाउनु भएन?
थाहा पाइन, मेरो घर परै छ,
झगडा गरे कोही छिमेकले थाहा पाउनु भएन? यहाँ नजिकमा कोही कतै?
कसै छिमेकले थाहा पाइन।